कहाँ?
घाँसमा भयो।
हजुर, आइपुग्नु भयो? तपाईँ आइपुग्नु भयो?
बस्दिनँ ल।
किन? म पनि जान्थेँ पारी कि राजेशको।
जाने? हिँड नि त त्यत्तिकै। खै हाम्रो पनि पढेको भए त दिन्थ्यो नि।
बारुला कहाँबाट बिच्यो?
धोइ नि पुरै दुध।
चाहिँ मद्रासी मसला अलिकति हालेँ है। त्यसपछि मैले अघि यो साबु धनियाँ र जिरा भुटेर पिसेको थिएँ, त्यो पनि हाल्दैछु। यसलाई चलाएँ। हेर्नुहोस् त, अब चाहिँ मेरो मसरुम रेडी भयो है, पाकिसक्यो।
हेर्दै खाउँ खाउँ लाग्दो बनाएँ।
होइन।
मिठो बनाएछ भाइ।
दाल मिठो भएछ है, दाल पनि। हरियो खोर्सानी पिरो रहेछ। हरियो खोर्सानी खानुपर्छ। म त अघि ल्याउँदा त पिरो छैन होला जस्तो लागेको थियो हेर्दाखेरि कि।
काँचो प्याज खानुपर्छ अरे, स्वास्थ्यको लागि एकदम राम्रो।
हामी त डल्लै खान्छु। खोर्सानी चाहिँ, खोर्सानी बिना त भात रुच्दैन मलाई त। खोर्सानी चाहिँ हुनैपर्छ।
दाल कस्तो मिठो भएछ हौ।
टेस्टी भएछ है। अब त्यस्तो भोक लागेको थियो कि।
पुरा भोक लागिरहेको थियो तिमीलाई।
बहुत नै। साह्रै मिठो भएछ है। खोर्सानी पनि पिरो भयो।
तिमीलाई माइतमा चाहिँ कसले सिकाएको यस्तो मिठो खाना पकाउनु? ल, हो त।
माइतमा होइन हजुर, यतै आएर सिकेको मैले। सिक्नु चाहिँ हो।
मिठो पकाउँछ त हौ। हो, हो। नलजाउनु न। साँच्चै त। साह्रै मिठो पकाउँछ।
साह्रै दामी भएछ हौ।
आमाले खाइसक्नुभयो होला।
सक्नुभयो। एउटा खोर्सानीलाई साह्रो पार्यो।
मिठो हुन्छ है। धन्यवाद ल तिमीलाई।
हुन्छ।
साह्रै दामी बनाएछ है दिपिका।
मिठो भएछ है।
यो खाऊ है बिस्तारै ल तिमीले।